यहाँ थियो 7 फिट अग्लो बनाएको करिडोर, सर्दु करिडोर बाँध बाँधेर, त्यसको नामो निशान छैन।
यहाँको पुकुरमा एरिया।
र ड्रेनदेखि पूर्वतर्फ जहाँ खेत थियो, बस्तीहरू
यो सबै खेत हो, लगिसक्यो हेर्नु त, यो सबै खेत बारीहरू।
खेत थियो, यस्तो अवस्थामा छ। ल हेर्नुहोस् त खेत।
अब यहाँ पहिला केराहरू थिए, बाँसहरू थियो, यहाँ यो पुरै खोलो पसेको हो यो। अब यत्रो, अब यो
यहाँ त पहिले बाटो थियो नि, यहाँ त बाँध बाँधेको थियो।
पहिला तपाईँको त यत्रो माथिदेखि नै यो वारपार थियो होइन, अहिले हेर्नु त यो खोलो बग्यो, यहाँबाट पनि खोलो भयो, यता पनि खोलो। अस्तिको दिन तपाईँको बेलुका होइन करिब 7 बजीतिर यहाँ अब 9 जना सानो बच्चासँग यताबाट नि खोलो आयो, यताबाट नि खोलो छ, बिचमा यहाँ अलपत्र, उता जाउँ भने उता पनि खोलो, अनि यहाँबाट अब ड्रेनमा जाने गरी थियो यो।
पानी चाहिँ ड्रेनमा जाने गरी थियो।
अहिले हेर्नु त अब यस्तो गरिदियो, सबै लिएर थुपारेर चाहिँ भल पसेर अब यो स्थिति बनाइदिइराखेको छ।
सबै माथिबाट पनि उ यता पस्यो, अस्ति चाहिँ यता जम्मै पस्यो, आजको हिजोको चाहिँ यता मात्रै पस्यो।
हजुर।
अनि हिजो राति चाहिँ अब मरे पनि मरे, कति बाग्नु राति हुन्छ भनेर घरमै सुत्नु।
घरमै सुत्नुभयो।
हजुर।
अनि यहाँ बाढी त आइ त गयो, हेर्दा हेर्दा आइगयो बाढी, के गर्ने त। बाढी आएपछि अनि त लानु पर्यो नि त, बचाउनु पर्यो।
सबै भाग।
यसरी।
मेयर साहबले चाहिँ भन्नुभएछ यो जुन अहिले खोलो चाहिँ अग्लो भयो क्या, हाइट भयो। अब यहाँ चाहिँ यो खोलाको माटो उता मिसगिटी चाहिँ सोरेर यता साइड लगाएर खोलोलाई चाहिँ एकतिरबाट केन्द्रित गरेर झार्ने खालको कुरा गर्नुभएको छ।
ए
जुन मेन ठुलो पानी आउँदाखेरि उताबाट पनि जान पाएन, अनि सिधै हान्ने थियो कि माथिबाट सिधै खाडा आउँदाखेरि यहाँ चाहिँ भएको छ कि मेन चाहिँ ड्रेन भाँचेको चाहिँ यहाँ हो।
हजुर हजुर। ओहो, यो सर्दु पुल नजिकै, सर्दु खोला नजिकै एउटा यो बोर्ड राखिएको छ, यो प्रोजेक्ट इन्फर्मेसन बोर्ड भनेर। र यो चाहिँ सर्दु करिडोरको बोर्ड हो। यो चाहिँ 2078 5 महिना 25 गते, भदौ 25 गते एग्रिमेन्ट भएको थियो र यो काम सक्नुपर्ने चाहिँ 2080 भदौ 24 गते, तर अहिले 82 असोज महिना लागिसकेको छ। 2 वर्ष क्रस गरिसक्दाखेरि पनि यो काम चाहिँ सकिएको छैन। ल, यो काम सुरु गरेको ठ्याक्कै यही ठाउँबाट हो। यहाँ चाहिँ तटबन्धन गर्ने, सर्दु करिडोर निकाल्ने अनि त्यस पछाडि होइन यो सर्दुलाई यहाँबाट तटबन्धन गर्दै जाने र यहाँ माथि चाहिँ एउटा राम्रो बाटो बनाउने भन्ने थियो र सुरक्षित पनि हुने बस्ती जमिनहरू भनेर त्यो उद्देश्य लिएर सुरुवात गरेको यो प्रोजेक्ट अहिले अलपत्र अवस्थामा छ। यहाँ स्थानीय हुनुहुन्छ। सर नमस्ते, तपाईँको नाम?
हजुर नमस्ते, मेरो नाम सुभाष विश्वकर्मा हो, घर चाहिँ परै पर्छ मेरो।
घर कुन हो तपाईँको? अलिक माथि पर्छ।
हजुर,
यो पहिले प्रोजेक्ट सुरु गर्दै गर्दा तपाईँहरू कतिको खुसी हुनुहुन्थ्यो, के सोच्नु भएको थियो त्यतिखेर?
यो जस्तै अब सुरु हुँदा चाहिँ के भयो भनेदेखि जस्तै यहाँबाट चाहिँ एउटा कोरिडोर बन्यो भनेदेखि हामीलाई चाहिँ अब जस्तै यहाँको समुदाय होइन बस्तीलाई चाहिँ केही हदसम्म अब खोलो डाइरेक्ट पस्दैन भन्ने चाहिँ हामीलाई त्यो सम्भावना थियो र हामी चाहिँ खुसी थियौँ। तर बिचमा चाहिँ के भयो भनेदेखि जति पनि अब काम चाहिँ गर्दै गयो होइन, अब यो माथिल्लो निकाय, माथिल्लो तह निकायहरूले अब के कसो गरेको छ यो त हामी जान्दैनौँ। तर यहाँको अब ठेकदारले काम गरे अनुसारले चाहिँ सुरुमा थाल्दा चाहिँ एकदम राम्रै छिटै तरिकाले हुन्छ जस्तो गरेर थाल्नुभयो। अब सबै तलको खोलो चाहिँ सोरेर चाहिँ माथि अब पुरा उठाएर चाहिँ होइन यता बाँध बाँधिदिनु भयो।
बाँधमाथि चाहिँ फेरि बाटो निकाल्ने होइन?
अनि तपाईँको यो बाँध निकालेर जाली भरेर चाहिँ तपाईँको अब यो माथि चाहिँ बाटो बनाउने क्रम थियो, त्यो गर्दै हुनुहुन्थ्यो।
हजुर।
त्यो गर्दा गर्दै बिचमा फेरि अब माथि अब ड्रेन चाहियो यतापट्टि होइन, माथिल्लो साइडमा ड्रेन खोल्नु पर्यो भन्नुभयो। अनि त्यसपछि ड्रेन खोल्ने हुँदाखेरि यता बनाउँदै गऱ्यो, यताबाट फेरि खोलो पस्दै लाँदै खोलो पस्दै लाँदै गरेको अहिले 2-3 वर्ष भयो। अनि त्यो स्थानमा चाहिँ उहाँहरूले पनि यो कामहरू त्यत्तिकै गर्न सक्नुभएको छैन। आउनुहुन्छ अनि 6 महिना 2 महिना 3 महिना बस्नुहुन्छ, यसो यताउता काम गर्नुहुन्छ, फेरि जानुहुन्छ होइन।
भनेपछि अहिले यो करिडोर निर्माणको काम अलपत्र छ,
हजुर, यो चाहिँ तपाईँको अब अगाडि बढ्न सकेको छैन।
अगाडि बढेको छैन।
जति बनाए पनि अहिलेसम्म कुनै राम्रोसँगले टिक्ने तरिकाले बनेको छैन।
पहिले यहाँ त मजाको यो भनौँ न बाँध जस्तो थियो, यहाँ हामी हिँड्न सक्थ्यौँ बाटै।
हजुर हजुर, यो पुरै अब यहाँ चाहिँ वरपारै पल्लो छेउसम्म होइन यहाँबाट सिधै तपाईँको पृथ्वी चोक निस्किन्छ पर।
11मा।
त्यहाँ निस्किने बाटो चाहिँ तपाईँको यो पर कुइनेटोसम्म चाहिँ पुरै यस्तै बनाएको थियो कि गाडी चल्न सक्थ्यो यहाँ। सबैभन्दा अब माथिल्लो निकायमा जाने हो भने बुझ्दाखेरि चाहिँ अब माथिबाटै प्रदेश सरकारले पनि अब नगरेको खासै वा चासो नदिएको जस्तो लाग्यो सर यसमा चाहिँ।
यसको बजेट तपाईँलाई थाहा छ?
यसको बजेट चाहिँ कुल चाहिँ 11 करोड भन्ने चाहिँ हो होइन। अहिले यो जुन
हामी यता यता हिँड्दै हेर्न सकिन्छ नि।
जाउँ न सर।
अहिले चाहिँ तपाईँहरूलाई के जोखिम छ यहाँनिर?
यहाँ चाहिँ अब हेर्नु यो जस्तो कस्तो भयो भनेदेखि अब खोलो उताबाट बग्ने जुन मेन ठाउँबाट खोलो बग्ने ठाउँभन्दा खोलो यता पस्यो कि बस्तीतिर।
हजुर
अब मेन भनेको यो कोरिडोरले गर्दाखेरि चाहिँ,
हजुर।
कस्तो भयो भने यो बिचमा आइदियो, अब पुरै कम्प्लिट माथिसम्म नै बनाइदिएको थियो भने हुन्थ्यो। यो चाहिँ गएर बिचमा गएर माथि गएर चाहिँ बिचमा टुङ्ग्यो, आधा गएर टुङ्ग्यो।
करिडोर।
कोरिडोर आधा गएर टुङ्गेपछि यताबाट खोल्ने भित्रबाट पस्ने ठाउँ भयो खोलो।
ए माथिबाट चाहिँ,
माथिबाट अब घुम्तीमा मोडबाट हानेर आउँदाखेरि सिधै यता बस्तीतिर आउने भयो। अब यो बिचमा छ, कोरिडोर बिचमा छ।
ए
अब बिचमा भएपछि के भयो भन्नुहुन्छ भनेदेखि यता माथिल्लो साइडबाट चाहिँ यसले अझै खोलो कुद्ने चाहिँ सम्भावना धेरै भयो कि यताबाट।
जस्तो यो यहाँ ड्रेन रहेछ होइन त, ड्रेन बनायो, यो करिडोरले नै बनाएको यो ड्रेन।
हजुर यो हजुर हजुर
अब यो ड्रेन भइसके पछाडि त पानी त ड्रेनबाट बग्ने भयो।
हजुर ड्रेनबाट बग्नु पर्ने हो, तर अब ड्रेनबाट नबगेर अब पानी चाहिँ तपाईँको लाखापाखा अब हेर्नु त यहाँ यो पुरै खोलो पसेको यो। अब यत्रो अब यो पहिला
यहाँ त पहिले बाटो थियो नि, यहाँ त बाँध बाँधेको थियो।
तपाईँको त यत्रो माथिदेखि नै यो वारपार थियो होइन। अहिले हेर्नु त यो खोलो बग्यो, यहाँबाट नि खोलो भयो, यता पनि खोलो, यता हेर्नु त यहाँ तपाईँको अब खासै पानी त यो उसबाट कलभर्टबाट जानुपर्ने हो नि त होइन।
यो कलभर्ट,
यो कलभर्टबाट छिर्नुपर्ने, तर अब कलभर्टबाट नछिरेर अब पाखपाखै भइरहेछ यहाँबाट हेर्नु।
किनभने ड्रेन र कलभर्टमा अट्ने भन्दा धेरै पानी चाहिँ बगेर आयो।
खोलो नै तपाईँको खोलै यताबाट कुदो के मेन चाहिँ।
ए यहाँ यसरी भत्काएको रहेछ, कलभर्ट यति सानो छ।
अब हेर्नु यहाँ अब नजिकै यहाँ घर छ, अब यसै गरी लाँदा लाँदै अब यो घर पनि लाने सम्भावना भयो।
हजुर यो घर भनेपछि त खोलो यतातिर पो देखियो त, यो बाँध भत्काएको छ।
हजुर हजुर। अझै यहाँ अझै माथि जाउँ होइन, माथि त तपाईँको खोलो चाहिँ हाइट भयो, यताको बस्ती चाहिँ तल पऱ्यो के।
ए हजुर।
अब सिधै खोलो आउँदाखेरि बस्तीतिर सिधै छिर्ने त्यस्तो भइराखिरहेछ माथि त हजुर हजुर
हामी यो बाँध माथिबाट जाउँ न, करिडोर जहाँ करिडोर बनाउने भनेर चाहिँ काम भएको थियो।
हजुर।
ल हामी यो करिडोर माथि चढ्यौँ अहिले।
अनि तपाईँहरूले पनि अलि यसलाई चाहिँ फोकस गरिदिनु भयो होइन। अब स्थानीय सरकारसँग पुगेदेखि यो कुरा चाहिँ हुन्थ्यो भन्ने लागिरहेछ मलाई।
यसलाई यो बाटोको सन्दर्भमा, करिडोरको सन्दर्भमा वडाले नगरले कतिको चासो दिएको छ यसलाई कम्प्लिट गराउन?
हजुर। यो मलाई चाहिँ कस्तो छ भनेदेखि यहाँ कोही पनि आएर भन्ने मान्छेहरू व्यक्तिहरू छैनन्। जस्तै वडाको पनि कस्तो छ भनेदेखि वडाले चाहिँ बिचमा एकचोटि लु खोलाले समस्या गर्यो भनेदेखि त्यहाँको त्यो जुन मिसगिटीहरू निकालेर साइड गर्नु नि त भन्दाखेरि पछि जङ्गलसँग विवाद आयो। जङ्गलले फेरि के भन्यो भनेदेखि तपाईँको यहाँ चाहिँ खोलामा अब स्काइभेटरहरू ट्र्याक्टरहरू लाउन दिन्न भनेर भन्ने खालको कुरा गर्नुभयो जङ्गलबाट।
ए खोलाले यता घरलाई यसै
अब हेर्नु यहाँ घरको चाहिँ अब यस्तो क्षति बनाइदिइराखिरहेछ। अब सिधै अब घरभित्र अब पानी पसेर चाहिँ अब यस्तो भइराखिरहेछ। र
यहाँ चाहिँ घरैमा यसरी बाढी पसेको रहेछ।
हजुर
ओहो।
अब यहाँबाट त पुरै अब खोलै कुदेको। अब अस्तिको दिन तपाईँको बेलुका होइन करिब 7 बजीतिर यहाँ अब 9 जना सानो बच्चासँग यताबाट नि खोलो आयो, यताबाट नि खोलो छ, बिचमा यहाँ अलपत्र, उता जाउँ भने उता पनि खोलो, उता पनि खोलो, दुईतिरै यहीँ मात्रै बस्नु पर्यो। अब 9 जना परिवारलाई अस्ति राति चाहिँ तारेको यहाँबाट। त्यतिखेर चाहिँ तपाईँ सम्बन्धित अब पुलिस निकाय पुलिसहरू आउनुभयो होइन, अब प्रशासनबाट चाहिँ, अनि त्यही भएर उहाँहरू पनि आउनुभयो। अनि यहाँको समुदाय सबै भेला भएर चाहिँ तारियो, तारी उद्धार गर्न सकियो त्यतिखेर।
ए ल हेर्नुहोस् यो अब यहाँ चाहिँ बाँध नै छ होइन, तर यसको सुरुवाती बिन्दु यो पुलतर्फ चाहिँ बिचमा कलभर्टबाट भत्काएको रहेछ।
हजुर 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 हजुर
यतापट्टि यो जुन ड्रेन छ, यो ड्रेन यहाँ त ड्रेन खोइ त पुरै छ यहाँ।
हजुर। ट्रेन तपाईँको कुरिसक्यो यो।
ए यहाँ त ल अब यहाँ ड्रेनै पुरेको छ, ड्रेन पुरेर खोला बगेको छ यतापट्टि। ल हेर्नुहोस्, भनेपछि यो बाँध माथि नै भत्काएर बाढी यता पसेको हो यो।
हजुर हजुर हजुर
अब यो बाँध सुरक्षाको लागि थियो होइन, सुरक्षित बस्तीलाई जोगाउनको लागि थियो, तर यो बाँधले नै गर्दाखेरि झन् बस्ती असुरक्षित हो कि जस्तो पो देखियो।
हजुर हजुर।
किनभने यो बाँध फुटेर बस्तीतिर पानी पसे पछाडि फेरि यो बाँधको कारणले गर्दाखेरि खोलातर्फ पानी गएन, जान पाएन।
खोलातर्फ गएन नि त, अब बिचमा यसैले गर्दाखेरि डोलिएको डोलिए उतै उतै बस्ती बस्तीमै गयो। अब यो नभएको भएदेखि त केही कथाले माथि फुटे पनि अलिकति होचो ठाउँबाट त खोलातिर जान्थ्यो, तर त्यो जाने सम्भावना भएन।
यो बाँधले रोकिदियो।
कि अब यो बाँधले गर्दाखेरि होइन, कोरिडोरले गर्दाखेरि चाहिँ तपाईँको अझै झन् खोलो चाहिँ बस्तीतिर नै कुद्ने भयो। अब केही कथाले सबै अब खोलो उता ओहिरियो भनेदेखि त सबै यो बस्ती त लिएर जान्छ। अहिलेसम्म त अब त्यस्तो भएको छैन। भवितव्य भोलि गएर चाहिँ अहिले अब चासो दिएन भने जस्तै कुनै पनि अब स्थानीय निकाय अथवादेखि अब प्रदेश सरकारले अथवा कुनै पनि यो कोरिडोर सम्बन्धित निकायहरूले चासो दिएन भनेदेखि त भोलि त तपाईँको यो त यो पुरै उता चाहिँ खोलो यता चाहिँ बस्ती हुने बेर लाउँदैन।
पक्कै पनि।
खोलो चाहिँ अब उँभोबाट कुद्ने स्थिति भइसकेको छ।
ल हेर्नुहोस् न दिदी,
अब उहाँ चाहिँ ऊ हेर्नु त, अब खोलो चाहिँ खोलाले लिएर त्यस्तो अब घर मुनि डाउन गरिदिइसकिरहेछ। अब
ल हाम्रो दिदीको घर सर्दुको बाढीले यो सर्दु करिडोर भत्काएर बाढी बस्तीतर्फ बगेको रहेछ। र यहाँ दिदीको घर थुप्रै, दिदीको जस्तै उहाँको जस्तै थुप्रै घरहरू चाहिँ
हेर्नु त यहाँ यो अब यो हालत हेर्नु त यहाँ अब यस्तो स्थिति भइरहेछ अब यो
डुबाएको छ। दिदी हजुरको नाम?
मेरो चाहिँ मना मना भनौँ न, मेरो मना चाहिँ मेरो छोरी हो नि त।
मनमा आयो।
मेरो छोरी हो, म अहिले पर आएँ, आज छोडेको है मना राई।
ए मना राई? राई। कहिलेदेखि बस्नुभएको यहाँ?
यो त थुप्रै भइसक्यो ऊ जेठदेखिको।
हजुर। अनि यो कहिलेको हो यो बाढी यसरी आएको?
बाढी त फर्स्टचोटि पनि आयो, आउँछ होइन।
अस्ति नै
तर अस्तिको बाढीले चाहिँ
अस्तिको पालि केही गरेँ, फेरि यसपालि चाहिँ सबै
सबै। त्यतिखेर यहाँ घरमै हुनुहुन्थ्यो तपाईँहरू?
घरमै।
यो कति राति के हो कि दिउँसो आएको?
यो त राति
राति कति बजेतिर?
त्यो त बजे त थाहा भएन भयो।
राति त्यस्तै 12-1 बजिराखेर
12:30 भएको थियो रहेछ, 12:30।
12:30 है। अनि तपाईँहरू कता के गर्नुभयो त्यतिखेर नि?
म त मेरो घरमा थिएँ, मेरो छोरीहरू यहीँ थियो नि। अब त्यहीँ पाखा पाखा भागेर सबै
अब निक्लेर पाखा पाखा अर्का अब छिमेकीको घरमा चाहिँ गएर बस्यो त्यति।
ए भागाभाग भयो
हजुर।
भाग सबै।
सबै। यो चाहिँ के टोयलेट बाथरुम, यता किचन होइन।
यो टोइलेट हो, यता किचन,
पानीले चाहिँ यता जो टोयलेटलाई मात्र अलिकति बढी उ गर्यो, किचन पनि।
टोइलेट अनि किचनतिर पसेर सोरेको।
ए
अब यो तपाईँको यो तल जमिन लेभल यसको यहाँदेखि स्लोप थियो तल होइन, तल त्यो ड्रेन छ नि तपाईँको,
अनि यता पनि पुर्छ भाइहरू यहाँ।
हजुर हजुर।
अहिले त हेर्नु त ड्रेन उच्च भइसक्यो होइन।
ए पानी चाहिँ ड्रेनमा जाने गरी थियो।
अनि यहाँबाट अब ड्रेनमा जाने गरी थियो यो, अहिले हेर्नु त अब यस्तो गरिदियो सबै लिएर थुपारेर चाहिँ भल पसेर अब यो स्थिति बनाइदिइराखेको छ।
अहिले चाहिँ पुर्दै पुर्दै यो त यो सबै पुरिसकेको छ, यता पनि हेरिदिनुहोस्।
ए यो त फेरि यही खालको वर्षा भयो, बाढी आयो भने त घर त जोगाउन गाह्रो छ।
घर लान्छ, जोगाउन गाह्रो छ,
डुब्छ डुब्छ। अनि मान्छे छैन भए पराई घरतिर उतातिर छ।
अनि अहिले छोरी कहाँ छ त? छोरी ए यहाँ बस्नु भएको छैन?
छोरी यहाँ घरमै छ। अनि बस्नु बस्यो कि भागेर उहाँ, अनि म चाहिँ यहाँ छैन छैन, घरमा छैन।
त्यही त होइन, अहिले अस्तिको दिनदेखि बस्नु भएको छैन।
सबै लेदो पसिरहेछ घरमा चारैतिर। अब के गर्नु, यस्तो स्थिति भइराखेको छ।
कुखुरा त नि हो त। म चाहिँ कुखुरा नि यहाँ ढोका त
ल हेर्नुहोस्।
र यहाँ चाहिँ पानीको भाप थाम्न नसकेर हेर्नु न, यो कोरिडोरको जुन माथि छ नि ड्रेन माथि तपाईँको त्यहाँबाट लान आँटिरहेको थियो होइन, यो ढिसको झार्न आँटिरहेको थियो पानीले।
हजुर।
तर के के फेरि बिस्तारै बिस्तारै पानी अलिक कम भयो, पर्न कम भएर पानीको भाप पनि अलिक कम भएर चाहिँ उता त्यो खोल्न सकेन।
भाप कम भयो।
अब यहाँ खोलिदियो यी होइन, यहाँबाट अब खोलेर लग्यो।
ए माथि भत्काएर बस्तीतिर पसेको थियो बाढी, फेरि यो ठाउँबाट भत्काएर उता गयो र पनि यतातिर पनि क्षति हुँदै गयो।
अब हजुर उता गयो। कम अझै कम भएन, मतलब कि पानी डोलिएर गयो कि एकदम।
हजुर।
अब यहाँ हेर्नु न, यहाँ यस्तो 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 स्थिति बनाइदिएको छ। अब यो घरको पनि त्यस्तै हालत बनाइदिइराखेको छ।
ओहो ल हेर्नुहोस् त।
अब यी हेर्नु अब किचन, यो किचन हो होइन। किचनको मुनि अब यसरी खोलेर चाहिँ अब अलिअलि गर्दा गर्दा यो त यस्तो अब खाल्दै बनाइदियो। अब हेर्नु त यहाँ।
ओहो, यो किचन हो?
हजुर, यो किचन हो। जमिनको लेभल पहिला यसको बराबरी थियो होइन, यसको बराबरी थियो। अब यो माथि बराबरी थियो, अब यो अहिले खोलेर यस्तो बनाइदियो।
ल हेर्नुहोस् त, यो घरको किचन,
अब घरको यी अब जग खन्न थालिसकिरहेछ।
यो घर पनि एकदमै जोखिममा छ।
अब यो ड्रेन बनाइछ, सिर्फ ड्रेनमा अट्ने पानी मात्रै आउँछ भनेर बनाइछ होइन, तर यहाँ चाहिँ खोलो पसिदियो के।
भनेपछि त सर यतातिर त थुप्रो घरहरू पो जोखिममा परेछ त।
हजुर हेर्नु त अब यहाँ माथिसम्म नि
तपाईँहरूले के डाटा निकाल्नु भएको छ कति घर जोखिममा छ भनेर?
यो हाम्रो जम्मा क्षति भएको चाहिँ 25 घर चाहिँ क्षति परेको।
25 घर।
हजुर, यो चाहिँ हाम्रो चाहिँ अहिलेको यो बस्ती चाहिँ गैरीखेत भन्छ।
यो बस्तीलाई के भन्छ? गैरीखेत, धरान 17 गैरीखेत।
हजुर, धरान 17को गैरीखेत। अब यो हेर्नु त अब यता यी सबै चाहिँ अब यस्तो स्थिति भइसकिरहेछ।
ल हेर्नुहोस्, बस्तीमा खोला कुदैछ राति, 2 दिन अविरल परेको वर्षाको क्रममा होइन, र यहाँ सबैलाई जोखिम छ, त्रसित छ कतिखेर के हुन्छ भनेर।
हजुर हजुर हजुर। अब यी यसरी खोलेर लगिरहेछ। अब यो अहिले अलिअलि खोल्दै खोल्दै गयो। अब पानी चाहिँ तपाईँको त्यतिखेर अब यो त खोल्ने सामान मात्रै भयो। अब यति बराबरी नै आइसकिरहेछ पानी, यसको बराबरी नै।
यो घर चाहिँ तपाईँको? के नाम तपाईँको?
मेरो सुमन शङ्कर हो।
सुमन शङ्कर।
हजुर, यो हजुर यो हिजोको हो।
यो कहिलेको बाढी हो सर? यतै आउनु न, यतै घरतर्फ नै।
यो तपाईँको यो करिडोरले बनाउँदै थियो, तपाईँको करिडोर अलिकति पुरै गर्न पाएन, अब बिचमा रोकियो बिचमा रोकियो, अलिकति त्यो खुल्ला हुनाले गर्दाखेरि त बाढी पस्यो। अब पहिले पसेको थिएन, पहिले यस्तो थिएन, यस्तो माटो मात्रै लगाएको थियो, यो ढुङ्गाको जाली मात्रै लगायो, पहिले पसेको थिएन, जानेको थिएन, यसपालि नै हो।
करिडोरले नै हो।
हजुर, करिडोर नै हो, बाँध फुट्यो।
त्यो माथि बाँध फुट्यो अनि बाढी यता पस्यो।
हजुर
ए, बाढी आउँदाखेरि पक्कै राति आएको होला बाढी?
हजुर, बाढी आउँदाखेरि म यहाँ थिइनँ, गाईघरतिर थिएँ, राति आएको हो
हजुर।
राति 12-1
ओहो,
12-1 बजे।
बजीतिर
अनि को को थियो त घरमा त्यतिखेर?
घरमा मम्मीहरू हुनुहुन्थ्यो, बहिनीहरू।
हजुर। उहाँहरू के गर्नुभएछ राति?
उहाँ राति अब तपाईँको अलिकति अब आफू ज्यान जोगाउनका लागि यसो अब त्यहाँनिर तपाईँको 8-9 जना मान्छेलाई पनि अलिकति टार्नु भएछ।
भाइ
बेलुका साँझमा यसो प्रशासनलाई बोलाएर फोनसोन गरेर यताउति गरेर निकाल्नु भएछ।
ए,
अनि हामी चाहिँ उता थियौँ, अनि हामी आएर अनि हिजो यहाँ अलिकति तपाईँको त अलिकति थोरै माटो जेसिबी लगाएर लगायो, अनि पानी रह्यो।
हजुर।
अहिले अब हल्का सानो आएर हाम्रो मेयर आएर भन्नुहुँदैछ जेसिबी पठाइदिनुहुन्छ।
आउनुभयो?
अझ आउनुभयो, हेरेर जानुभयो, अघि आउनुभयो, जेसिबी र ट्र्याक्टर जाली पठाइदिनुहुन्छ अरे, त्यहाँ हेरेर जानुभयो।
कहिले? ए, हजुर।
हामीलाई चाहिँ आशा लागिरहेको छ उहाँले गरिदिनुहुन्छ भनेर। त्यहाँ चाहिँ हामी अहिले अब बेला हुन्छौँ र त्यहाँ अलिकति अब काम गर्नेछौँ सबैजना भएर।
अहिले बसाइ यहाँ घरमा छ कि छैन?
अहिले बसाइ हाम्रो छ, घरैमा हो, घरैमा छौँ अहिले।
घरैमा हुनुहुन्छ अहिले? ए,
अब पहिले तपाईँको यस्तो केही थिएन, खेत थियो। अब अचानक जति तपाईँको यस्तो अहिले बाढी आयो, अचानक भयो। अब यो करिडोरले गर्दाखेरि काममा अब तपाईँको बर्खामा मात्रै काम आउँछ, करिडोरले काम गर्छ। अब अस्ति त्यो आन्दोलन भयो, आन्दोलनबाट रोकियो, काम रोकियो, रोकिसकेर अब फेरि सुरु गर्छ भने काम पनि यो अलिकति पुरा गरेन, आधी लान्छ आधी छोड्छ। उनीहरूलाई पनि काम गर्न पानीले दिँदै दिँदैन, अलिकति अब उनीहरूले थोरै काम गरेपछि पानी आइहाल्छ, रोकिन्छ, त्यत्तिकै अहिले स्थगित रोकिराखेको छ।
हजुर।
अब यहाँ चाहिँ यसरी घर खोलेर चाहिँ पसिरहेछ, यस्तो दह बनाएर। मैले अघि जालीको कुरा गरेँ नि, अब यो चाहिँ हाम्रो यो कोरिडोरकै हो जालीहरू, यहाँ छ, त्यहाँ छ, उतापट्टि छ, यता माथि।
हजुर। ए, यो चाहिँ कोरिडोरले नै दिएको।
हजुर हजुर हजुर।
यो बेला बेलामा तपाईँहरूले प्रयोग गरिराख्नु भएको छ?
हामीले यो प्रयोग गरेको छैन।
हजुर।
वास्तवमा उनीहरूले यहाँ काम गर्नैको लागि चाहिँ यो बनेको जाली हो होइन, तर अहिले चाहिँ उहाँहरूले दिने खालको कुरा चाहिँ गर्नुभएको रहेछ।
ए, उनीहरूले आफैले बनाउनु लगाउन? हजुर।
अब यो आपतकालीनमा चाहिँ तपाईँहरूले युज गर्न सक्नुहुन्छ भन्ने खालको कुरा चाहिँ गर्नुभयो।
यो चाहिँ बोजूको घर हो?
हजुर, उहाँ आमा घर हो।
ओहो, आमा एक्लै बस्नुहुन्छ कि के?
हजुर,
आमाको नाम के हो?
मेरो डम्बर कुमारी रोका।
हजुर। ए, यहाँ को को बस्नुहुन्छ घरमा?
यहाँ छोरो छ एउटा, नाति नातिनी।
ए, यो बाढी आउँदा यहीँ हुनुहुन्थ्यो?
बाढी आउँदा यहीँ थियौँ, राति राति भाग्यौँ।
हजुर। राति भाग्नु पर्यो यहाँबाट?
हजुर, दुई रात भाग्यौँ, आजको राति चाहिँ भाग्यौँ।
हजुर।
जेसुकेस भनेर सबै माथिबाट पनि ऊ यता पस्यो, अस्ति चाहिँ यता जम्मै पस्यो।
हजुर।
हिजोको चाहिँ यता मात्रै पस्यो। अनि हिजो राति चाहिँ अब मरे पनि मरे, कति बाग्नु राति हुन्छ भनेर घरमै सुत्नु।
घरमै सुत्नुभयो?
हजुर।
ए
जसले गरे पनि यहाँ हामीलाई
चडम यहाँ राखेको थियो अस्ति नै चाहिँ।
हजुर।
यो यस्तो
कुचाइदिएछ।
भद्रगोल पारिदियो। अब यस्तो यो उहाँसम्म थियो जग्गा यस्तो।
ए यतापट्टि बगायो जग्गाहरू?
हजुर, सबै उता ढुङ्गा थापेसम्म।
आँगन थियो? आँगन थियो यहाँ?
हजुर।
ए ल, उहाँहरूको आँगन यतासम्म थिएछ। त्यो सबै रातिको बाढीले, 2 दिनको बाढी, हुन त देशैभरि ठुलो धनजनको क्षति भएको छ, सँगसँगै धरानमा पनि यो सर्दु करिडोर जसले बस्तीलाई सुरक्षित गर्छ, जोगाउँछ भनेको, तर त्यही सर्दु करिडोरको बाँध भत्काएर बाढी पूर्वतर्फ बस्तीतर्फ सोझे पछाडि बस्ती नै असुरक्षित भएको अवस्था छ।
पानी पनि पो छेकेको छ मेरो त सबै पसेर बिजोकै साह्रो योबाट पसेर बाख्रा खोर थियो, बाख्रा खोर
त्यसो गर नि त, भोलि गएर कहाँ न यताको न उताको हुन्छ नि होइन।
आफ्नोमा त छँदैछ त हो कि
घरभित्रै जबै डङ डङ पस्यो।
यताबाट पस्यो।
यो
हजुर,
ए ल, यहाँबाट ल हेर्नुहोस्, ऊ
बचाउँ भन्ने
यताबाट पसेर जम्मै।
माथिसम्म छ, बाढी पसेको देखिन्छ डोबहरू।
अब के गर्नु सक्नु होइन, त्यो छोरो कता के गर्छ होला। अब म अब सक्दै सक्दैन, अरू नानी बालक छन्।
यहाँको लिएर चाहिँ हाम्रो अब निकाय निकाय
यसो त्यसो गर्ने सबैलाई यो भनेर प्रत्येक घरमा म रातको 12 बजे 1 बजे डुलेर ल उठौँ जागौँ, अब आइसक्यो है बाढी, बाढी आयो अब के गर्ने त भन्ने हिसाबले म उठाउँदै हिँडेको। उहाँ मम्मीहरूलाई अस्ति मैले भगाएर ऊ माथि डाँडामा पुऱ्यायो होइन।
हजुर। ए तपाईँले उद्धार गर्नुभयो उहाँहरूको?
मैले त्यसरी अब के गर्ने त, अब कोही छैन यहाँ होइन, अलिकति जान्ने बुझ्ने युवाहरू पनि हामी छैनौँ, अब आफ्नो आफ्नो काममा बिजी भइन्छ होइन त्यसरी।
ओहो। अँ ओहो।
अनि यहाँ बाढी त आइ त गयो, हेर्दा हेर्दै आइगयो बाढी, अब के गर्ने त।
अँ
बाढी आएपछि अनि त लानु पऱ्यो नि त, बचाउनु पऱ्यो, यसरी यसरी छ भनेर।
सबै भाग। अँ
अनि यहाँ चाहिँ अब धेरै राजनीतिक खेलहरू पनि भएको रहेछ यो ठाउँमा। अब हामी त नयाँ मान्छेहरू होइन,
के भएको रहेछ त्यस्तो राजनीतिक खेल?
होइन अब कसले के भन्छ, को त माओवादीको हो कि त हर्क साम्पाङको मान्छे हो कि त एमालेको मान्छे हो कि त काङ्ग्रेसको मान्छे हो भन्छन् के यहाँनिर धेरै जसो।
ए किन त्यसो भन्दो रहेछ? जसको भए पनि मान्छे त मान्छे हो।
किन त्यसो होइन, त्यो कुरो कहाँ बुझ्छ त हजुर?
अँ
त्यो कुरो त बुझ्दैन नि त मान्छेले। मान्छे त मान्छे हो, हामी नेपालको मान्छे हो, हामी नेपाली हो भन्ने कुरो त बुझ्दैन।
हो हो।
कुनै पनि नेताले त्यो कुरो बुझेको छ त? त्यस्तो कुरो बुझेको छैन नि त यहाँ।
त्यो चाहिँ के गर्नको लागि चाहिँ त्यसरी सोध्दो रहेछ? मतलब राहत दिन कि अथवा चाहिँ यो उद्धार गर्नको लागि कि?
त्यो चाहिँ मलाई लाग्छ आफ्नो स्वार्थको लागि होला जस्तो लाग्छ कि।
अँ ए
राहत उद्धार त्यो त के हो होइन, तर पनि हाम्रो चाहिँ भोट आओस् भोटर होस् भन्ने हिसाब किताबले त्यसरी दलीय चाहिँ स्वार्थमा कुदेको हो कि जस्तो मलाई लाग्छ कि त्यो कुरो चाहिँ त्यसरी।
अँ ए जुनै जुनै पार्टीको भए पनि विपदको बेलामा त सबैलाई
होइन, यहाँ
त्यो त सहयोग गर्नुपर्छ, किनभने हामी नेपाली हो, नेपालकै मान्छे हो त, त्यो कुरो हो नि त।
उद्धार गर्नु पर्यो, राहत गर्नु पर्यो, सहयोग गर्नु पर्यो। हजुर। हो।
अब हामी पनि मान्छे हो त, हामी पनि नेपाली हो। अब हामी भएर हो कि नभएर हो कि होइन, यहाँ आएर बसिरहेछौँ। अब सुकुम्बासी भन्नुहोस् कि जेसुकै भन्नुहोस्, हामी आफ्नो ठाउँमा त छौँ नि त।
तपाईँले यो खोला मिचेर बसेको त होइन नि?
कहाँ हुन्छ हौ, किनेर बसेको।
यहाँ त खेत पो थियो हजुर।
हजुर, खेत थियो यहाँनिर। हो,
यसको नामै गोइरी खेत हो।
हजुर, सबै खेत थियो।
गहिरे खेत।
खेत हामी कहाँ खोला मिचेर बसेको हो र?
हो।
होइन नि, खोला मिचेर कहाँ बस्नु
होइन, फेरि यो भिडियोहरू हेर्दै गर्दाखेरि मान्छेले के कमेन्ट गर्छन् भने खोला मिचेर बसेको लागि ठिकै पर्यो भन्ने पनि कमेन्ट आउन सक्छ।
होइन।
त्यो भएर तपाईँले हो
हो, त्यही मान्छेको त्यही सोच चाहिँ राजनीति
यस्तो कि हजुर
हो,
भयो के। मेन चाहिँ अब के भयो भनेदेखि
हजुर
किनभने यथार्थ त मान्छेले बुझ्दैन भिडियोमा सबै कुरो।
अब त्यसो भएदेखि होइन, अब कोरिडोर यो बन्दैछ हेर्नु है, कोरिडोरको नापी यो भयो।
हो।
अब यो चाहिँ खेत थियो यहाँ पहिला, अब धान हुने खेतहरू हो यो पुरै।
अँ हजुर
अब अगाडि यो पछाडि त अघि आउँदा आउँदै देख्नु पनि होला त्यहाँ खेतहरू थियो
होइन,
हजुर
होइन।
यस्तो कि हजुर, त्यो त
हजुर।
यहाँ त सानो बाटो पो थियो त,
नेताले मात्रै भन्ने कुरो होइन कि।
अँ
यहाँ त के भन्छन् भने बाढी
पहिला त बाटो पो थियो त हो कि
यो माथि यो
आयो हामीलाई के को सहयोग माग्छौ, तिमीहरू किन खोलामा बसेको
होइन, यहाँ सानो बाटो थियो, सबै यहाँसम्म खेत थियो।
भन्छन्।
भन्छ।
अँ
यहीँनिर हाम्रो वरतिर परतिको मान्छेले के भन्छ, खोलामा किन बसेको त, खोलामा बसेपछि बगाउँछ लान्छ, त्यस्तो कुराहरू गर्छन् कि यहाँनिर।
तर यहाँ खेत थियो नि त पहिले।
पहिला त यहाँ खेत थियो,
खेत थियो।
सबै खेतै थियो नि।
हो।
गैरी खेत थियो, तर हामीले त्यसरी मिचेर बसेको होइन, हामीले चाहिँ किनेर बसेको हो होइन। अब त्यो दलाली भन्थे, खुलाली भन्थे, के भन्थे, त्यो कुरो पनि हामीलाई थाहा भएन। हामी त सोझो सिधा मान्छेहरू यहाँ आएर बस्यौँ होइन। उहाँ मम्मीले कतिमा किन्नुभयो, बहिनीले कतिमा किन्नुभयो, भाइले कतिमा किन्नुभयो, त्यो आफ्नो आफ्नै ठाउँमा छ नि त। फल्नाले यति दिएर यति दिएर यसरी किनेर बसेको, हामी किनेर बसेको पनि हो, कागजपत्र पनि छ।
अब हामीले नगरपालिकामा नि पेस गरिसकेको छौँ।
घर नम्बरहरू अथवा निसा पेपर आइसक्यो।
घर नम्बरहरू, निसा पेपरहरू के के त्यो पनि आइसकेको छ। तर घर नम्बर चाहिँ मैले चाहिँ लिएको छुइनँ है, यता बाबुहरूले लिनुभयो होला, त्यो मलाई थाहा छैन होइन। मेरो चाहिँ आएको छैन, उहाँको नि आएको छैन।
मेरो पनि आएको छैन।
अब बिजुली बत्तीहरू सबै लिइसकेको छ होइन, त्यसरी हो।
यताको छ, यता हाम्रोतिर यहाँ तल्लो घरको छ,
अनि यहाँ पोल लाउने कुरा पनि भइसकेको थियो। अब त्यो कसरी हो, कता के हो, त्यो चाहिँ मलाई थाहा भएन।
तपाईँले आफ्नो नाम पनि भनिदिनुहोस् न, तपाईँको नाम चाहिँ के हो?
मेरो नाम, मेरो चाहिँ गङ्गा राई हो होइन, अन्त बोलाउने चाहिँ दुश्मन राई भन्छ फेरि।
ए दुश्मन, ओहो, सबैलाई दुश्मन बनाउनु भएको छ कि क्या?
दुश्मन
हजुर,
दुश्मन होइन, सबैको सेवा गर्नुहुन्छ, सबैले नाम त
तर सबैको प्यारो मान्छे, हजुर, सबैले प्यारो मान्छे भन्छन्,
नाम दुश्मन भए पनि प्यारो मान्छे सबैको। ए यो बस्तीलाई के बस्ती भन्ने? गैरीखेत बस्ती नै?
गैरीखेते,
गैरीखेत बस्ती नै भन्छ। हजुर हजुर,
गैरीखेत बस्ती।
यो गैरीखेत बस्ती।
त्यसरी हो।
उहाँहरूले अब यहाँको अब मेयरले चाहिँ, मेयर साहबले आएर भन्नुभयो अब यो खोलो चाहिँ गहिरे अब अग्लो भयो, यता बस्ती गहिरिएछ, अनि अब यसलाई चाहिँ म केही न केही गर्छु भनेर चाहिँ जानुभएको रहेछ होइन। उहाँले अब गरिदिनुहुन्छ भन्ने आशा पनि राखेका छौँ हामीले।
के गर्ने भन्नुभयो त मेयर साहब आएर?
अब मेयर साहबले चाहिँ भन्नुभएछ यो जुन अहिले खोलो चाहिँ अग्लो भयो क्या, हाइट भयो, अब यहाँ चाहिँ यो खोलाको माटो उता मिसगिटी चाहिँ सोरेर यता साइड लगाएर खोलोलाई चाहिँ एकतिरबाट केन्द्रित गरेर झार्ने खालको कुरा गर्नुभएको रहेछ र त्यस्तो कुरा भनेर चाहिँ जानुभएको छ।
ए
अहिले अब उहाँ जिसिबी तल छ अरे, उहाँ चाहिँ पठाउने भन्दै हुनुहुन्छ र त्यही भएर चाहिँ अब
हजुर, बाँध भत्काको यो ठाउँ हो?
यहाँ होइन, अझै माथि हो, माथि हो, तर यहाँबाट पनि पसेको।
अझै माथि हो? हजुर।
अब यहाँ हेर्नु न, यहाँ अब अग्लो, अब हिजो चाहिँ यो ओडाले जिसिबी पठाएर
कता उँभो भेला हुनु त यहाँ पो हो, उँभो को हो र?
यहाँ पानी बगिराखेको थियो यो बस्तीतिर, अनि ओडाले जिसिबी पठाएर चाहिँ यो चाहिँ फेरि एकछिन खुनिदिनु भयो, बेलुका 1 घन्टा जति लाएर यहाँ चाहिँ बाँध बाँधिदिनु भयो।
ए यता बाँध बाँधिदिनु भयो।
त्यो अनि यो एकछिन रोक्नको लागि मात्रै, एकछिन रोक्ने काम चाहिँ गरिदिनु भयो होइन।
ल हिजो। ए खोला ल यहाँबाट यता बगेर उता गएछ बाढी भनौँ न होइन, जुन बस्तीतर्फ सोझिएको थियो।
हजुर, अब यो अस्ति आउँदा चाहिँ यो खोलो हेर्नु त, अब तपाईँ हेर्नु त यहाँबाट अब जस्तै यो जमिन लेभल यो भयो, अब खोलो हेर्नु माथि भयो हो। अब यताको बस्ती यता गहिरो भयो नि त। अब त्यो ड्रेन तपाईँको 6 फिट जति हाइट छ होइन, यो जुन ड्रेनको त्यो भाग छ नि 6 फिट हाइट छ, माथिको 3 फिट तलको 3 फिट 6 फिट हाइट छ।
हजुर।
अब 6 फिट माथि आइसक्यो के खोलो, पहिला 6 फिट मुनि थियो।
ड्रेन मुनि हुनुपर्ने।
अब फेरि यहाँ कस्तो थियो भने ऊ यस्तै जुन कोरिडोरले उठाएको माटो थियो यो परैसम्म, ऊ त्यो मान्छेहरू छ नि ऊ पर, त्यहाँसम्म नै ऊ थियो।
हजुर हजुर।
अब यस्तै कोरिडोरले उठाएको माटो थियो, कोरिडोर बनाएको जाली लगाएर उठाएको थियो। अहिले हेर्नु त खोलो माथि भइदियो क्या।
ओहो।
अनि यहाँबाटै अब यो चाहिँ माथि ड्रेन माथिबाटै कुदो के खोलो चाहिँ। ऊ हेर्नु त उहाँ परबाट त ड्रेन माथिबाट झर्दैछ नि पानी, देख्नुभयो उहाँ पर, अनि त्यस्तो भइराखिरहेछ। र यो यहाँ चाहिँ अब ठुलो समस्या भनेको मेन भनेको खोलो चाहिँ यता बस्तीतिरबाट गइदियो खोलो, जुत्ता लाउनु भएको रहेछ। र हेर्नु अब यो चाहिँ अब ड्रेन भत्काउनु त ठिकै थियो, हेर्नु न अब ड्रेन माथिबाट आइदियो के यो खोलो माथि, अब ड्रेन माथि खोलो छ यो, अनि ठ्याक्कै बस्ती तल भइदियो, अब खोलो यी माथि भइदियो।
ल यहाँ ड्रेन यसरी भत्काइएछ। ल खोला चाहिँ ड्रेन माथि छ। ल
अब खोलोको जुन जमिन छ नि लेभल, त्यो माथि आएर चाहिँ तपाईँको अब यहाँबाटै स्वाट्टै पसिरहेछ खोलो। र बस्ती चाहिँ यसरी अब
यो त ड्रेन भत्काउने पनि नपर्ने रहेछ होइन खोला, किनभने ड्रेन माथिबाटै खोला यता छिर्यो।
छिर्यो।
ल हेर्नुहोस्, ड्रेन र खोलाको भाग चाहिँ बराबरी भएपछि अब के गर्ने, यहाँबाट चाहिँ खुल्ला खोला ड्रेनमा कुदिरहेको छ अहिले।
हजुर हजुर, हेर्नु त अब खोलो चाहिँ अब ड्रेनमा कुदिराखिरहेको छ। अब यहाँ देख्न सक्नुहुन्छ यहाँ
ल हेर्नुहोस्, अब यो जमिन चाहिँ मुनि छ।
मुनि, जमिन चाहिँ अब 2-3 फिट मुनि नै छ।
यस्तो अवस्था छ। अनि त्यो जुन बाँध बाँधेको थियो नि, बाँध कहाँसम्म, यहाँसम्म मात्रै हो?
यो पहिला यस्तो थियो, यो जुन छ नि यो जाली लगाएको, यो जाली भन्नुहुन्छ भनेदेखि तपाईँको 7 फिट हाइट छ यो जालीको, 7 फिट मुनि थियो पहिला खोलो, अहिले जालीभन्दा जाली बराबरी आइसक्यो खोलो होइन।
हजुर। हजुर। ओहो।
अब यो 6 फिट छ, यो ड्रेन जुन छ यो 6 फिट छ। यहाँ पहिला ऊ पर छ त्यो खोलो जहाँ बगिरहेछ नि अहिले पानी जहाँ बगिरहेछ त्यहाँ चाहिँ तपाईँको जाली लगाएको कोरिडोरको बाटो हो यो, फेरि यो पुरै कोरिडोरको बाटो हो यो हो।
हजुर। ए, करिडोरको बाटो यहाँनिर।
यहाँ पहिला थुपारेको थियो, हामीले अघि पर देख्यौँ नि कोरिडोरको जुन
ओ my God. हामी हिँड्दै आएको बाटो चाहिँ यता थियो,
यो बाटो हिँड्दै आएको बाटो नै यो हो।
सर्दु करिडोर।
अब अहिले चाहिँ बाटो माथि आयो खोलो भनौँ न।
ओहो, त्यो बाँध जुन करिडोर त निकै गयो, अग्लो पो थियो त,
त्यो अग्लो तपाईँको 7-6 फिट हाइट छ।
6 फिट हाइट थियो।
6 फिट हाइट छ।
ल हेर्नुहोस्, अहिले 6 फिट हाइटमाथि नै यसरी सर्दु खोला कुदिरहेको छ, बगिरहेको छ।
तर हाम्रो स्थानीय सरकारले चाह्यो भने चाहिँ फेरि सर यसमा मैले चाहिँ के देखिरहेको छु भने धरानको जुन हुन त आफ्नो आफ्नो धारणा हुन्छ होइन, जस्तै यो सर्दु र सेउती दुईटा खोलाको जुन मिसगिटी र ढुङ्गा नै निकाल्दा पनि धरानको धरान स्थानीय सरकारलाई र हाम्रो जुन स्थानीय जनताहरूको लागि चाहिँ यसबाट पनि धेरै उपलब्धि हुन्छ जस्तो लाग्छ। किनभनेदेखि एक त त्यो निकालेर अब लानेले त अहिले अब हाम्रो हर्क सरले चाहिँ के गर्नु भइरहेछ भने रोकिदिनु भइरहेछ होइन, खोला रोकिदिनु भइरहेछ। अब खोलाको चाहिँ अब मिसगिटी ढुङ्गाहरू बालुवाहरू निकाल्न नपाउने भनेर रोकिदिनु भइरहेछ। अब यो रोक्नुको कारणले पनि अब खोलो अहिले तपाईँको 7 फिट अग्लो भइसक्यो। अब लानेले त निकाल्नेले त अब आवश्यक पर्ने त लगिराखेकै छन्, राति राति पनि ट्र्याक्टर चलाएर हुन्छ, जेसीबी चलाएर हुन्छ, लगिराखेकै छन्। ऊ माथि हेर्नु त उहाँ ट्र्याक्टर ढुङ्गा टिपिराखिरहन् होइन। अब त्यो उहाँ अब अहिले नगर प्रहरी कोही पुग्दैन त्यहाँ, चोरी गर्नेले त गरिराखेकै छ, तर त्यसको एउटा भ्याट बिल बनाएर लु आम्दानीमा चाहिँ गर्दैदेखि यो सर्दु र सेउती दुइटै खोलाले नगरको एउटा आम्दानीको स्रोत बनाउँछ सर।
चोरी गरेर लगिरहेछ, आम्दानीमा बाँध्नु पर्यो भन्ने, र यसरी क्षति पनि कम हुन्थ्यो भन्ने कुरा।
बस्तीको क्षति पनि कम हुन्छ।
त्यो चाहिँ बिचमा राम्ररी वैज्ञानिक ढङ्गले प्राविधिक रूपमा अध्ययन गरेर च्यानलिङ गर्ने, खोल्ने काम गर्नु पर्यो।
हजुर, त्यसो गरिदिनु चाहिँ भएर।
त्यसो गर्दाखेरि चाहिँ खोला बिचबाट बग्छ भन्ने तपाईँहरूको भनाइ हो।
हजुर, अब अहिले तपाईँको तलको पुल हेर्नु होइन, अब त्यत्रो मेहनत गरेर पुल बनाएको छ, दुईपट्टिबाट पुलको दुईपट्टिबाट खोलो बग्न थाल्यो, किनकि अब लेभल आइसकिरहेछ जमिनको लेभलसम्म खोलाको लेभल, अनि दुई यताबाट पनि बग्छ खोलो, उताबाट पनि बग्छ खोलो। अब हेर्नु है, अब त्यही भएर त तपाईँको अहिले त्यहाँ रोड बनाउँदैछ नि तल, त्यो रोडको लानुको कारणले रोडमाथि पानी चढेर चाहिँ लगेको हो।
त्यो रोड कटान गर्यो
अब किनकि जमिन खोलो चाहिँ जमिनभन्दा माथि भइदियो।
खोला।
हजुर, यसलाई चाहिँ यो मिसगिटीलाई अथवा यहाँको ढुङ्गालाई बालुवालाई चाहिँ स्थानीय सरकारले सही सदुपयोग गर्दै हुन्थ्यो भन्ने चाहिँ मेरो आफ्नो रूपबाट चाहिँ जिज्ञासा हो सर।
ल हेर्नुहोस् त, यो ठाउँमा चाहिँ पहिले बाँध थियो होइन, र बाटो करिडोर थियो, र करिडोरको यता साइडमा चाहिँ हो यो अहिले ड्रेन, 20 फुटे बाटो।
अब हेर्नु न यहाँ, हजुर यहाँ छ यो कोरिडोर हो। अब यो तपाईँको 20 फुटे बाटो हो है, यो 20 फुटे बाटो चाहिँ कोरिडोरको हो।
ल, करिडोरको 20 फुटे बाटो बाँध बाँधेर जुन करिडोर बनाएको थियो त्यहाँनिर चाहिँ अहिले यसरी सर्दु खोला नै 7 फिट अग्लो, 6 फिट अग्लो ड्रेन हो र करिडोर 7 फिट अग्लो थियो।
अब यहाँ हेर्नु त, यो 6 फिट अग्लो चाहिँ यो ड्रेन हो, अनि 7 फिट अग्लो कोरिडोर।
7 फिट अग्लो करिडोर र खोला चाहिँ बराबरी देखिएको छ। साह्रै दुःखद दृश्य। यत्रो करोडौँ राज्यको लगानी खेर गएको छ लगानी होइन।
अब 10-11 करोड रुपियाँ चाहिँ होइन लगानी लगाएर चाहिँ यो जुन कोरिडोर प्रोजेक्ट सुरु भएको हो।
प्रोजेक्ट सुरु भएको थियो
अहिले अब जम्मा 10 अर्ब कति करोडको चाहिँ बजेट हो यो टोटल कोरिडोर।
पछिसम्मको लागि
10 अर्ब कति करोड छ, 11 करोड कि कति, ए 86 करोड कि कति छ यो 10 अर्ब 86 करोड कि कति छ यो पुरै टोटल बजेट माथिसम्म।
होइन, 10 करोड कि 10 अर्ब माथिसम्म सक्नको लागि।
हजुर पुरै। अब
पहिलो चरणमा चाहिँ 10 करोड अथवा 11 करोडमा लागेको ठेक्का हो,
तर सुरुको यो जुन अहिले बाँध्ने काम चाहिँ र ड्रेन बनाउने काम चाहिँ 11 करोडको हो।
11 करोडको।
हजुर यो पहिला किस्ता किस्ता हुन्छ नि त, पहिलो किस्ता दोस्रो किस्ता भने चाहिँ 11 करोडको चाहिँ पहिलो किस्ताको चाहिँ बजेट हो।
ल
त्यो चाहिँ 5 वर्ष योजना थियो, 5 वर्ष योजना सकिसक्यो।
ल हेर्नुहोस् है। हजुर।
जस्तै तपाईँको 80 सालमै सिद्धिएको हो होइन, 80 सालमै सिद्धिएको 5 वर्ष योजना। अब 5 वर्ष योजनामा त्यो पुरा भएन, अनि नभएपछि अहिले अब उनीहरू पनि अलपत्र। अब ठेकदारले हेर्नु त यत्रो काम गरिसकिरहेछ, अब यसरी बिचबिचमा बिगारिदिइहाल्छ खोलाले होइन, अब खोलाले भत्काइदिन्छ। अनि तपाईँको त्यो फेरि अब डबल खर्च हुन्छ। अब नापेको छैन, यो जुन नापेको छैन भत्काइदिइहाल्यो होइन। अब नापे पनि त के गर्ने र, अब पैसा त गयो नि, सरकारको पैसा गयो, अब राज्यको धन गयो, अब सबै जनताको चाहिँ पैसा गइरहेको छ यसमा।
ल हेर्नुहोस्, अहिले ड्रेनमा पानी छ, तर यो खोला नै यसरी बगेर यहाँ माथि म देखाउँछु तपाईँहरूलाई। साह्रै बिजोग अवस्था, जुन बाँध बाँधेर यहाँ करिडोर निर्माण गरेको थियो, यो करिडोरको नामो निशान छैन अहिले। यहाँ थियो 7 फिट अग्लो बनाएको करिडोर, सर्दु करिडोर, बाँध बाँधेर त्यसको नामो निशान छैन। ल हेर्नुहोस्, यी खोला अहिले ड्रेन र खोलाको बराबरी
अब हेर्नु त लेभल, अब यसै भएपछि यो भरि नै आएपछि त यता छिरिहाल्छ
लेभल। यता छिरिहाल्छ। ल यता यो ड्रेनदेखि पूर्वतर्फ जहाँ खेत थियो, बस्तीहरू
यो सबै खेत हो, लगिसक्यो। हेर्नु त यो सबै खेत बारी हो।
खेत थियो, यस्तो अवस्थामा छ। ल हेर्नुहोस् त, खेत
अब यहाँ पहिला केराहरू थिए, बाँसहरू थियो, छैन अहिले।
सबै यतातिर सर्दु नै बगेको जस्तो देखिन्छ, सर्दु बगेको छ।
अहिले त सर्दु बग्यो नि, पहिला थिएन नि।
ल हेर्नुहोस्, यी खोला नै अब ड्रेन बराबरको लेभलमा छ। अनि अहिले हामी जहाँबाट सर्दु खोलाले यो बाँध भत्काएर, ड्रेन भत्काएर बस्तीतर्फ बाढी पसेको थियो, त्यो नजिक नजिक पुगेको छौँ।
अब हेर्नु त यो घर पनि, अब हेर्नु त यो घर अब जोखिम भइसक्यो।
कस्तो जोखिममा बनाइदियो।
यो चाहिँ हाम्रो फेरि यहाँ लीला सरको आफ्नै भान्जा, लीला बुढाथोकी, उहाँको आफ्नै भान्जा घर हो यो।
ए लीला बुढाथोकीको, हजुर। ओहो,
उहाँको घर अब झार्न आँटिसकिरहेछ।
ल हेर्नुहोस्, हामी अब नजिक नजिक आइपुग्यौँ बाँध भत्काएको।
हजुर हजुर, हाम्रो यो बाँध खुट्टाको ठाउँमा आइपुग्यो।
हजुर, ल हेर्नुहोस्, अहिले पनि सर्दु यसरी। अब यो त बाढी आएकै हो नि अहिले पनि, होइन?
अहिले त के बाढी आएको छ र, पानी परेकै छैन होइन। अहिले त बाढी आउने कुरै भएको छैन, तर मेन बाढी आउँदा चाहिँ यो नागेर आउँछ के बाढी। अब
हामी कालापानी भन्नेतिर आइपुगेको हो कि देवीथान?
यो कालो पानी भन्छ देवीथानको चाहिँ उस छेउमा आइपुग्यौँ हामी।
देवीथान छेउमा आइपुग्यौँ भनेको डाँडा घोपा पश्चिमतर्फ पुछार।
डाँडा घोपाको पुछार, डाँडा घोपा चाहिँ यो भयो।
ल यो मासतिर देखेको डाँडा घोपा हो, यो बस्ती डाँडा होइन, डाँडा घोपा।
यसको यो डाँडा घोपाको
यतापट्टि चाहिँ देवीथान भन्ने ठाउँ। ल यहाँनिर यसरी पहिरो पनि जान थालेको रहेछ र यहाँनिर चाहिँ ड्रेन पनि यसरी भत्काएको छ। ल हेर्नुहोस् त अब।
यसरी भाँचेको भनेको अस्तिको जुन मेन ठुलो पानी आउँदाखेरि उताबाट पनि जान पाएन, अनि सिधै हान्ने छ कि माथिबाट सिधै खाडा आउँदाखेरि यहाँ चाहिँ भएको छ कि मेन चाहिँ ड्रेन भाँचेको चाहिँ यहाँ हो।
हजुर हजुर, ओहो, ल हेर्नुहोस् त सर्दुको, हजुर,
अब यो नापजाप पनि भएको छैन होइन। अहिले अब यस्तो अवस्था बनाइदियो, अब कोरिडोरको हालत यो छ।
सर्दु कोरिडोरको हालत, सर्दुको वितण्डा भनौँ।
हजुर, अनि यस्तो बनाइदिरहेछ। र अब यहाँबाट चाहिँ तपाईँको हामीले जाली लगाएका थियौँ, त्यो जाली पनि पल्टाइदियो होइन। त्यो जाली पनि पल्टाइदिएर चाहिँ खोलो फेरि यता माथिबाट पुग्यो र ड्रेन यसरी पल्टाइदियो।
ल यो जाली तपाईँहरूले यहाँ लाउनु भएको थियो?
मेन बाँध चाहिँ यहाँ बाँधेको थियो।
हजुर,
यो बाँधेको बाँध चाहिँ कस्तो भयो भनेदेखि जब त्यो बाँध चाहिँ एकपट्टिबाट मात्रै भयो होइन, ऊ यताबाट मिसगिटी थुपारेर ठाडो गरेर यस्तो स्लोप लगाएको थियो।
अह,
अब यताबाट त्यो पानीले अलिअलि खोल्दै खोल्दै चाहिँ के भयो भन्नुहुन्छ भने त्यो पल्टाइदियो के, यो चाहिँ जाली नै पुरै पल्टाइदिएको चाहिँ भएर अब यस्तै अग्लो थियो, सायद यतिको अग्लो परैसम्म भएको भए त खासै त्यत्रो ऊ पनि गर्दैन थियो होइन, खोलो यता यता हानिन्थ्यो।
ए अह, हजुर।
तर मेन भनेको यो खोल्नाले गर्दाखेरि अब यो मिसगिटी त हो नि होइन, हेर्नु त अब त्यही भएर पल्टियो, यो पल्टिनाले चाहिँ समस्या भयो।
अनि यहाँबाट हो छिरेको बस्तीतर्फ सर्दु?
पहिला सुरुमा चाहिँ तपाईँको यहाँबाट होइन, पहिला सुरुमा यताबाट छिरो, बिचबाट जहाँ चाहिँ भाँचिएको छ त्यो ठाउँबाट छिरेको।
अह, ए त्यो बिचबाट? अह, हजुर,
अनि लास्टमा चाहिँ के गर्यो भने अब यताबाट पानी चारैतिर भयो नि त, अनि यताको उँधोको मिस्किटीहरू खोलेपछि अनि लास्टमा यो पनि पल्ट्यो कि
त्यो जाली थियो, ग्याबिङ जाली लगाएको, त्यही पल्टाइदियो।
ग्याबिङ जाली हो नि त, त्यो पनि पल्टाइदियो।
ओहो, र यहीँबाट छिरे पछाडि चाहिँ यसरी यो खोला
अनि झन् अब यहाँबाट छिरेपछि चाहिँ झन् यता गइरहेर गयो क्या।
गहिराएर गयो, किनभने माथिबाट मेन धारै यहाँबाट पसेछ नि त।
हजुर हजुर, त्यही, नत्र भनेदेखि त यता त झनै लेभल बराबर नै थियो, यो उसको ड्रेनको लेभल बराबर थियो यताको जमिन।
ओहो, हजुर
पछि जब अनि यताबाट चाहिँ फेरि यताबाट माथिबाट आएपछि चाहिँ तपाईँको के भयो भने यता गइरहेको क्या, झन् गइरहेको लिएर। तपाईँको हाम्रो ड्रेन, यो ड्रेन त माथिसम्म पुगेको छैन, माथिसम्म पुऱ्याएको छ।
हजुर,
तर किनकि यो ड्रेनको पनि तात्पर्य कस्तो थियो भने माथि त्यो भित्तासम्म ठोकाउन पाएदेखि खोलो ठ्याक्कै हानेर आउँदैन भन्ने हो।
अह, ए यो
अब यो जाली लगाएको छ, यो जाली तल यो जुन यो पनि कोरिडोरै हो कि माथिसम्म नै थियो नि त यो।
हजुर, यहाँ पनि कोरिडोर थियो।
हेर्नु जाली उहाँबाट लगेको छ, तर खोलो यता पसिदियो क्या माथिबाट।
हो, यो जुन ड्रेन छ नि, यो ड्रेन चाहिँ माथि पृथ्वी चोकसम्म हो पुगेको कि अलिक?
हजुर, माथिसम्म थियो, पृथ्वी चोकदेखि त्यहाँसम्म चाहिँ पुगेको थिएन, यो कुनासम्म पुगिरहेछ।
हजुर, बनाउँदै थियो हो।
तर उँभोबाट पनि बनाउँदैछ, बिचबिचमा बनाउँदैछ।
त्यो उता विष्णुपादुका जाने सर्दु पुलबाट तलतिर पनि बन्दै गरेको यही त्यही हो।
तर मेन विष्णु त्यही हो, एउटै हो, यही हो।
त्यहाँ पनि ठाउँ ठाउँमा भत्काइसक्यो।
ठाउँ ठाउँमा भत्काइरहेछ। अब बनाउँदै चाहिँ उहाँसम्म लगेको हो। जहाँ जहाँ अब तत्कालीन रूपमा चाहिँ जहाँ जहाँ अब इमर्जेन्सी परेको छ र जहाँ जहाँ चाहिने पर्ने हो त्यहाँ चाहिँ बनाउँदै गरेको हो होइन।
हजुर,
तर अहिले चाहिँ के भयो भनेदेखि यो खोलाले गर्दाखेरि सबै लिएर गइहाल्छ जति बनाए पनि होइन। अनि त्यही भएर अब ग्याबिङ जाली
यो काम चाहिँ बर्खाको बेलामा मात्रै गरेर यस्तो भएको हो कि अरू बेला चाहिँ
होइन, यो अब 5 वर्ष योजना हो, यो वर्षै पछि गरिराखिरहेछ यिनीहरू, हिउँद बर्खैमा गरिराखिरहेछ होइन। अब बर्खामा
हिउँदमा काम गर्ने, बर्खामा बगाइदिने?
त्यही भइराखिरहेछ।
ओ,
हिउँदमा यिनीहरूले अब खोलो सोरेर माथि लगाउँछन्, अनि जाली बुनिदिन्छन्, अनि बर्खामा भलाउँछ, लिएर जान्छ। अब यहाँ चाहिँ हाम्रो सबै चाहिँ ऊ भइराखिरहेछ। अब हाम्रो नेपाल सरकारकै अब चाहिँ लगानी लागिरहेछ यसमा, प्रदेश सरकारको होइन, अब नेपाली जनताको सबैको लगानी यसमा परिरहेछ। तर यो गति देख्दा चाहिँ, यो खोलाले यो तसनस बनाएको देख्दा चाहिँ साह्रै दुःख लागेर आउँछ यसमा चाहिँ। र यसमा प्रदेश सरकारले चाहिँ ध्यान आकर्षण गर्दैदेखि हुन्थ्यो यसको लागि।
कसले
प्रदेश सरकारले चाहिँ यसको लागि अलिकति विचार पुऱ्याएर होइन हेरिदिएदेखि हुन्थ्यो भन्ने लागेको छ। अब हेर्नु त यत्रो हाइट गरिदिएको यो जाली होइन, अब यति उठाइदिएको तपाईँको।
यति माथि भएको जाली नै पल्टाइदिएको छ, यसले पनि छेक्न सकेन।
अब उँधोबाट खोलेपछि त यो मिस्किटी माथि राखेको त हो नि होइन।
र करिडोर चाहिँ यहाँ पनि करिडोर थियो होइन त?
हजुर, यो कोरिडोर
यो करिडोर थियो, करिडोर पनि करिडोरै क्रस गरेर यताबाट पानी बगेर आएको छ। अझ माथिबाट पनि खोलेको रहेछ,
हजुर माथिबाट पसिरहेछ।
माथिबाट पनि पसेको रहेछ पानी।
जे भए नि यो अब खोलो तल मोडेर आउँदाखेरि यो भित्तो हान्छ के, यताबाट अब जस्तै खोलो माथिबाट आउँदाखेरि डाइरेक्ट आउँदा मोड्दाखेरि यो भित्तातिर आउँछ, त्यही भएर परैसम्म लाएको छ जाली।
हजुर,
अनि परैसम्म लाउँदाखेरि चाहिँ के भयो भनेदेखि त्यो थाम्नै सकेन कि खोलाको भाव, किनकि खोलो अलिकति गहिरिएको थियो भनेदेखि सायद बिचबाट जान्थ्यो, तर खोलो हाइट भएको कारणले गर्दाखेरि माथि नै बग्न थाल्यो कि त्यस्तो भयो।
बिचबाट जान्थ्यो होला। यहाँनिर यो जुन ड्रेनको यो भाग छ, यो ड्रेनको भागदेखि यतापट्टि यो बिचमा पनि यहाँनिर करिडोर थियो। करिडोरै अहिले खोला देखिन्छ र करिडोरलाई भत्काएर माथिबाट पसेको पानी अहिले यसरी यो साइडबाट पनि बगिरहेको छ। यहाँबाट पनि बाढी आउँदाखेरि बगेर मेन बस्तीतर्फ चाहिँ यहाँबाट पनि पानी बगेर बाढी पसेको देखिन्छ। र यसतर्फ स्थानीय सरकार, प्रदेश सरकारले विशेष गरी चाहिँ यो सर्दु करिडोरको विषयलाई गम्भीरतापूर्वक लिनुपर्ने हुन्छ, किनभने सरकारको यत्रो लगानी भएर होइन जनताको बस्तीलाई घरबासलाई सुरक्षित गर्ने उद्देश्यसहित निर्माण सुरु भएको सर्दु करिडोर अहिले यो हालतमा छ। करिडोरले हामी सुरक्षित हुन्छौँ भनेर सोचिरहेका जनता, धरानी जनता, गैरीखेतवासीहरू यही करिडोरकै कारणले गर्दाखेरि असुरक्षित महसुस गर्नु परिरहेको छ। यसतर्फ सम्बन्धित निकायले ध्यानाकर्षण गरेर यो प्रोजेक्टलाई चाँडोभन्दा चाँडो कार्यान्वयन गर्न, सम्पन्न गर्न केन्द्रित हुनुपर्छ।
यता गैरी खेतमा पनि सर्दु खोला। ल हेर्नुहोस्, अघि हामी मासतिर जाँदा त यति साह्रो बाढी यता थिएन।
थिएन, थिएन, उता बगिराखेको थियो त्यो पानी।
हजुर।
अनि अहिले चाहिँ खोल्दै खोल्दै यता आयो कि अब यो एकतिर मात्रै केन्द्रित भयो, अनि एकतिर मात्रै केन्द्रित भएर चाहिँ अलिक बढेर आएको हो।
ओ बाढी झन् यता बढ्यो। अघि हामी यही ड्रेनको ड्रेनमाथि हिँड्दै हिँड्दै गएको यता बाढी थिएन, अहिले त झन् यतातिर।
अहिले अघि हामी जाँदाखेरि केही थिएन, यता पसेकै थिएन, हामीलाई नै लागेको जस्तो भयो।
त्यही त। ल हेर्नुहोस् त कस्तो, अघि यतातिर यो बाढी थिएन। ल अहिले आउँदाखेरि फेरि यताबाट ड्रेनलाई नागेर बाढी यता पसेको छ। ल हेर्नुहोस् यसरी, अनि बाढी बस्तीतर्फ यसरी पनि जाँदो रहेछ, बाँध नभत्काए पनि। यो भनेपछि यो ड्रेन चाहिँ 2 लेयर गरेर 6 फिट हो जम्मा।
अब मुनि दुई लेयर छ यसमा, दुई लेयर हो, 6 फिट हुन्छ हजुर, 6 फिट हाइट हुन्छ।
जमिन मुनि 3 फिट थियो।
जमिन मुनि 3 फिट, माथि 3 फिट थियो। तर यो चाहिँ अहिले चाहिँ अब कस्तो छ भने उता त भरिहाल्यो, यता चाहिँ तपाईँको खोल्दैछ यता चाहिँ।
हजुर, यता पनि खोल्दैछ।
हजुर, उँभो जानु भएन, यहाँसम्म आएर हतार हतार फर्केर गइहाल्नुभयो।
ए मेयर साहब यहाँसम्म आउनुभएको थियो। हजुर।
अनि यहाँ आएर हेर्नुभयो, लु खोलो अग्लो भएछ। अब त्यस पछाडि खोलो अग्लो भएछ, यसलाई चाहिँ अब सोरेर ड्याम बाँध्ने अनि जाली लाउने, म जेसिबी पठाइदिन्छु भनेर चाहिँ जेसिबीवालासँग कुरा गरेर अनि
अब यहाँ मात्रै त ड्याम बाँधेर त नहुने रहेछ, माथि हो,
अब हामी तपाईँले त माथि पनि हेर्नुभयो होइन, तर यो बाँध्दाखेरि माथिसम्म नै त्यो जुन हामी उहाँ पुगेको, हामी पुगेकोदेखि पनि अझै माथि जुन त्यसको जुन यो ड्रेनको माथि मुख छ नि, त्यसको लास्ट मुखदेखि नै बाँध्दै बाँध्दै आउनुपर्छ।
माथि माथि नै बाँध्दै आउनु पर्यो। हजुर।
पहिला जुन जस्तो कोरिडोर थियो नि, यो यसरी जसरी थुपारेको थियो माटो निस्किटी, हो त्यसै गरी थुपार्दै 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 आउनुपर्छ माथि कुनैदेखि।
नत्र भने यता बाँधौँला, माथिबाट भत्काएर छिरिहाल्छ।
माथिबाट फेरि पसिहाल्छ त्यस्तो।